मैले म त भए भए म त भागिहाल्थेँ त, म किन उहाँ अदालतसम्म पुग्थेँ भन्नु न पहिलो कुरा होइन। अनि दोस्रो कुरा अब करोडौँ कति उठाछन् मलाई त्यो पनि थाहा छैन। उनको ब्याङ्क ब्यालेन्स मैले चेक गराए पनि छैन। मैले त एउटा जस्ट सहायता भएर एउटा फ्यामिलीले माया दिएर मलाई यति धेरै बनाइआएको। यो दुनियाँमा मेरो म बाहेक कोही पनि छैन। आमा बाउ 3 वर्ष हुँदा बितेको भनेको भिडियो अहिलेसम्म त्यही छ। त्यसपछि मेरो कोही छैन भनेर बसेको मान्छेले अब हुन पनि कसको आफन्त पनि आउँदैनन् होइन। त्यत्रो समय भयो त्यसका कोही दिदीभाइ पनि बोल्दैनन्, कोही बुढी पनि आउँदैन भने हामीले विश्वास नगर्ने त ल कोही छ भनेर कसरी विश्वास गर्ने भन्नु त? कोही छैन भने हामीले पनि त्यही विश्वास गऱ्यौँ। मैले भनिदिएको अनुसार सहयोगी गर्ने सहयोगीदाताले उसको अकाउन्टमा 15 लाख मात्रै हो।
15 लाख चाहिँ तपाईँको मातहतबाट उठ्यो होइन?
हजुर हजुर। दिदी कता हुनुहुन्छ, म त यस्तो बिरामी भएर यस्तो भएको छु भन्यो भने के बिरामी भयो भाइ भन्दाखेरि यस्तो यस्तो भयो भनेर भने, ए हो र भनेर भने। अनि त्यसपछि अब यसो भिडियोहरू पनि हेर्दा त्यस्तै भावुक थियो। उनको झुटमा मैले सत्य माने, उनले टुहुरो भने मैले हो भने। अब टुहुरो भएपछि के छ त नि, अब मैले एउटा दिदीको नाता मात्रै दिँदा उनलाई राम्रो हुन्छ भनेर त्यही गल्ती भयो मेरो। दिदीभाइ मैले भाइको नाता दिनु नै गल्ती भयो।
गलतको विरुद्ध आफू पनि बोल्ने र मेरा चाहिँ बच्चा बच्चीहरू अथवा परिवारहरूलाई गलत गर्नुहुन्न भन्ने प्रकारको मेरो आफ्नै चाहिँ घरायसी शिक्षा पनि हो।
मैले खाएँ भने पो हो, मैले उसको लागि बोलिदिएको त्यसको लागि कारबाही हुन्छ भने म त्यो जस्तो सजाय पनि म भोग्छु। म सकिएको पनि छैन, म रित्तिएको पनि छैन, म खत्तम भएको पनि छैन।
ओके, यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ, पक्कै पनि यहाँले चिनिसक्नु भएको छ। पछिल्लो समय विभिन्न कुराहरूले गर्दाखेरि र विभिन्न भइराख्दाखेरि उहाँहरूको अझ धेरै मलाई चाहिँ लाग्छ प्रचार प्रसार पनि भइरहेको छ। हामीसँग मोडल हुनुहुन्छ सञ्चिता साई, त्यसै गरी उहाँको पिता हुनुहुन्छ।
छ्या, के गर्छ।
आज केही विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा मैले स्वागत गरेँ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छौँ एकदमै।
यता बुवाको के छ?
आराम छौँ म।
आरामै हुनुहुन्छ?
हजुर आराम छ।
म तपाईँतिर गएँ। यो पछिल्लो समयको विशेष गरी यो सामाजिक सञ्जाल तातिरहेको छ, तपाईँमाथि एउटा गम्भीर आरोप पनि लागिरहेछ होइन, खास के हो त?
हजुर त्यही हो, गलत मान्छेको विश्वासमा परेर अब के हुन्छ, गलत कुरालाई मान्छेले सत्य कुरा नथाहा पाएपछि गलत भएपछि अब त्यही एउटा विश्वासले गर्दा यति कुरा त भइरहेछ।
अहिले यो केस चाहिँ कहाँसम्म पुगिरहेछ अहिले, यो अहिलेको अवस्थासम्म चाहिँ?
अहिलेको अवस्था भनेको अब मुद्दा दर्ता गर्नु नै पहिला टाइम लाग्यो एकदमै धेरै होइन, किनभने हरेक कुरा हेरेर मुद्दा दर्ता हुने हो। अनि मुद्दा दर्ता भइसकेपछि फेरि पक्राउ पूर्जी आउनको लागि पनि अलिकति टाइम लाग्यो। अनि अब भर्खरै पक्राउ पूर्जी आइरहेछ। अब अल नेपाल पक्राउ पूर्जी आएपछि अब पक्रिने भन्ने हुन्छ, प्रोसेस छ।
विशेष गरी अब बिर्खले करोडौँ ठगी गरेर फरार भइरहेको अवस्थामा होइन, यसमा मिले महत्त्व भनेर तपाईँलाई पनि दोष दिइरहेको छ होइन, यसमा कतिको सत्यता छ त?
मैले म त भए भए म त भागिहाल्थेँ त, म किन उहाँ अदालतसम्म पुग्थेँ भन्नु न पहिलो कुरा होइन। अनि दोस्रो कुरा अब करोडौँ कति उठाछन् मलाई त्यो पनि थाहा छैन। उनको ब्याङ्क ब्यालेन्स मैले चेक गराए पनि छैन। मैले त एउटा जस्ट सहायता भएर एउटा फ्यामिलीले माया दिएर मलाई यति धेरै बनाइआएको। अब त्यो मिलोमत्तो भएको भए त उनी जसरी अहिले सम्पर्कविहीन भए म पनि सम्पर्कविहीन हुन्थ्यो होला, हो कि मान्छेले त्यहीँबाट पनि एनालाइज गर्ने हो कि।
अब अहिले कहाँ छन् त? केही तपाईँसँग त्यस्तो कुराकानी हुने, बिर्खसँग कुराकानी हुने अथवा केही यो मान्छे यहाँ छ है भन्ने त्यस्तो कुनै तपाईँलाई अनुसार?
तिनी मेरो कन्ट्याक्टमा भएको भए पुलिसले पक्राउ पूर्जी निकाल्नुपर्छ त, म त सिधा लिएर गएर म सफाइ दिइहाल्थेँ नि। मेरो सबै यत्रो गाली खाएर कहाँ बस्थेँ त म सबैजनाको, म त के सत्य हो त्यो निकालिहाल्थेँ नि मेरो कन्ट्याक्टमा भएको भए त।
कतिपयले चाहिँ के पनि भन्छन् भने होइन अहिले यो नाटक गरिरह हो, यिनीहरूको मिले महत्त्व नै छ, अहिले बिर्ख कहाँनिर छन् भन्ने सञ्चितालाई थाहा पनि छ, तर उनले चाहिँ यो नाटक गरिरहेको हो भन्ने खालका कुराहरू पनि गर्छन्। के भन्नुहुन्छ?
मैले नाटक गरेँ कानुनले नाटक गर्न मिल्छ भने कि मलाई पक्रिँदैनन् कानुनले। भोलि मैले नाटक गरेँ भने अल नेपाल पक्राउ पूर्जी आइसकेको छ, जस्तो भोलि बिग्र के अरे उसलाई पक्रिँदाखेरि केही न केही डिटेल आउँदैन अनि नाटक गरेको थाहा हुँदैन। त्यो मान्छेको हेर्ने नजर हो कि मान्छेलाई जसै गरे पनि बुझ्ने मान्छेले एकै इसारामा बुझ्छ हेर्नु होइन, सम्झिने मान्छेले, नबुझ्ने मान्छेले कसै गरे भने म अदालतसम्म पुगिसक्दा पनि बुझ्दैन भने मैले के गर्नु त के, अब म केही पनि गर्न सक्दैन उहाँहरू नबुझ्नेको लागि।
जस्तो तपाईँको मातहतबाट चाहिँ कति रकम उठाउनु भएको थियो सहयोग रकम चाहिँ?
मेरोबाट 15 लाख मैले भनिदिएको अनुसार सहयोगी गर्ने सहयोगीदाताले उसको अकाउन्टमा 15 लाख मात्रै हो।
15 लाख चाहिँ तपाईँको मातहतबाट उठ्यो होइन?
हजुर हजुर।
कसरी जोडिन पुग्नुभयो बिर्खसँगको यो सहकार्यमा चाहिँ होइन, कसरी जोडिन पुग्नु भयो?
म चाहिँ अब पहिल्यैदेखि साथी थिएँ तिनी होइन, अनि साथी भएपछि पछि उनको सहयोग त्यो अब भनौँ न उनको लागि अभियान उठाइरहेको पोस्टहरू हालिरहेको मान्छेहरूले देखिराखेको थिएँ मैले। अब अनि त्यस्तो हेर्दा हेर्दै एक दिन उनले पनि मलाई म्यासेज गरे कि दिदी कता हुनुहुन्छ, म त यस्तो बिरामी भएर यस्तो भएको छु भनेर भने, के बिरामी भयो भाइ भन्दाखेरि यस्तो यस्तो भयो भनेर भने, ए हो र भनेर भने। अनि त्यसपछि अब यसो भिडियोहरू पनि हेर्दा त्यस्तै भावुक थियो। अनि एउटा हाम्रो पूर्णिमा लामा बहिनीले अनि मैले उनीसँग उनले गरेको पोस्ट पनि मैले देखेको थिएँ, उनी नजिक थिइन्। अनि मैले उनलाई सोधेँ, बहिनी के हो यो बिर्ख भाइ ब्लड क्यान्सर भन्छ कि बिरामी भएको हो र भनेर भन्दाखेरि अँ दिदी भएको हो, उनको त बाबुआमा पनि रहेनछ, मलाई त मैले हेरिरहेको छु, मलाई चाहिँ धेरै गाह्रो भएर के गर्ने खै दिदी केही आइडियै छैन भनेपछि ल नि त म एक दिन आउँछु नि त भनेर मैले त्यसरी मिडिया लिएर मिडिया अनुसार गएको हो कि म चाहिँ।
अहिले त अनि तपाईँमाथि दिदीभाइ भनेर पनि जुन किसिमले आयो होइन, यो दिदीभाइको नाता बन्न चाहिँ कसरी पुग्नुभयो क्या तपाईँ?
हजुर त्यही भने उनको झुटमा मैले सत्य माने, उनले टुहुरो भने मैले हो भने। अब टुहुरो भएपछि के छ त नि, अब मैले एउटा दिदीको नाता मात्रै दिँदा उनलाई राम्रो हुन्छ भनेर त्यही गल्ती भयो मेरो। दिदीभाइ मैले भाइको नाता दिनु नै गल्ती भयो।
अहिले कतिको पश्चाताप लाग्छ?
एकदमै धेरै पश्चाताप लाग्छ नि, जुन कुराबाट यत्रो धेरै धोका मिल्छ भने यत्रो धेरै मैले त उनको राम्रोको लागि मैले नाता जोडेको थिएँ, मलाई अहिले आएर यो यस्तो अप्ठ्यारो टाइम आउने हो भन्ने के थाहा थियो र? जसरी अरूले सहयोग गरेर साइड लागेको थिएँ म पनि त्यसरी साइड लाग्थेँ। कसैले कसैले पनि यो भन्ने थिएन, तिनको त्यो रोना धोना देखेर सबैले विश्वास गरेको, ब्लड त्यस्तो देखेर सबैले विश्वास गरेको हो होइन। उनका ती एक्टिङ तपाईँहरू सामाजिक सञ्जालमै छन्, ती देखेर विश्वास गरेको। तर मेरो चाहिँ कमजोरी त्यही त भन्छु मैले, एउटा आत्मीयता नाता एउटा भाइ बनाएर गल्ती भयो।
जस्तो उनले ब्लडहरूका कुराहरू पनि भए होइन, ब्लडहरू पनि देखाइरहेको अवस्थामा अनि त्यहाँदेखि त्यस पछाडि ऊ सुन्निएको जस्तो यो सम्पूर्ण कुरा भइराख्दाखेरि चाहिँ होइन, त्यो ब्लड चाहिँ के को रहेछ? तपाईँ त नजिक हुनुहुन्थ्यो नि त।
म त नजिक उनको रुममा म कहिले बसेँ, म कहिले पनि बस्दिनँ। उनले त मलाई फोटो खिचेर भिडियो खिचेर पठाउँथे। अनि अब त्यो हेर्दाखेरि त तपाईँहरू सञ्जालमै छन्, रियल्ली देखिन्छ। अनि हामी त आत्तिने के ला यो भाइलाई त यस्तो भयो, अब यसो न फेरि बोलिदिँदाखेरि सहयोग आउँछ कि भन्ने, उनलाई बचाउनेतिर लागेर भनौँ न, उनको त्यो गलत हामीमाथि गलत होला भन्नेतिर लागेर उनलाई बचाउने, ल हामीले बोलिदिँदा के हुन्छ बोलिदिउँ न त भनेर बोल्दा गल्ती भयो कि।
यता बुवा हुनुहुन्छ, जुन किसिमले अब तपाईँको छोरीप्रति एउटा लालछना लगाइयो होइन, कतिको चित्त दुख्दो रहेछ?
अब चित्त त मैले बेला बेला पनि भनिसकेको छु, चित्त दुख्ने कुरा त भएन है होइन। गल्ती गरेपछि चित्त दुख्दो रहेनछ भन्ने लाग्छ, गल्ती नगर्दा नगर्दै दोषी आउँदा चित्त त दुख्ने नै भयो। यहाँ प्रशस्त ठाउँमा हामीले देख्छौँ होइन। अब आधारहरू छ भनेपछि होइन, मतलब चाहिँ कुनै पनि आधार छ भनेपछि होइन गल्ती चाहिँ बोल्नु पर्यो, भन्न पर्यो, मिले भन्न पर्यो, अर्को होइन दोष लगाउनु पर्यो। आखिरी बोल्ने नाममा बोलिराख्ने मान्छेको त्यो स्वभावै हो कि जातै त्यस्तै छ कि होइन। नेपालमा हेऱ्यो भनेपछि सत्यभन्दा पनि यहाँ झुटा कुरा बढी चाहिँ प्रचार प्रसार गर्ने, अब त्यो भ्युज बटाल्ने नाममा हो कि के हो, अनि यस्तो प्रकारको देख्दा अलिकति चाहिँ दुःख चाहिँ लाग्छ, पीडा चाहिँ।
जब छोरीको बारेमा यस्तो समाचारहरू आयो भने जुन किसिमले छोरीलाई आरोप लाएर ठगी गरिन् भन्ने खालका आरोप जुन समाचार सुन्दा चाहिँ कस्तो भएको थियो?
समाचार सुन्दा पहिलो कुरा त के हो होइन, मैले धेरै ठुलो चाहिँ होइन विश्वास गरेका मान्छेहरू, धेरै ठुल्ठुला मान्छेहरू होइन चाहिँ ले गल्ती गरेको चाहिँ देखिन्छ। कहिले जान अन्जानमा गल्तीहरू हुन्छन्, अनि के हो त भनेर बुझ्ने कोसिस गरेँ। अनि बुझ्ने कोसिस गर्दा मतलब चाहिँ त्यस्तो गल्ती चाहिँ थिएन।
तपाईँलाई चाहिँ कतिको विश्वास छ आफ्नो छोरीले चाहिँ होइन यस्तो खालको नराम्रो काम गर्दिनन् है भन्नेमा चाहिँ कतिको विश्वास छ?
म त ढुक्क, किन भनेपछि म बच्चादेखि नै मतलब गलतको विरुद्ध आफू पनि बोल्ने र मेरा चाहिँ बच्चा बच्चीहरू अथवा परिवारहरूलाई गलत गर्नुहुन्न भन्ने प्रकारको मेरो आफ्नै चाहिँ घरायसी शिक्षा पनि हो र मैले निरन्तर त्यो प्रकारको चाहिँ भनिरहन्छु। र अहिलेसम्म मतलब बच्चैदेखि बरु अन्यायको विरुद्ध लडेर चाहिँ अथवा बोलेर केही गल्ती भयो होला त्यो कुरा आफ्नो ठाउँमा छ, कमजोरी हुन सक्यो होला, तर यस्तो बदमासी गर्ने, चोरी गर्ने, ठगी गर्ने यस्तो प्रकारको कमजोरी चाहिँ भएको बच्चैदेखि छैन, अहिले पनि भयो भन्नेमा म त कति पनि चाहिँ मलाई विश्वास छैन।
भनेपछि छोरीलाई फसाइएकै हो होइन?
अब निश्चित पनि के हो भनेपछि अब बिमारी चाहिँ देखियो, एउटा भावनात्मक हिसाबले होइन, कोही छैन, टुहुरो हो होइन, एउटा चाहिँ दुर्गम क्षेत्रको मान्छे, यसलाई चाहिँ होइन विपन्न मान्छे भएपछि यसलाई चाहिँ हामी अलि ठुलो परिवार पनि छौँ, माया दिँदा होइन उसलाई अझै केही भनौँ आत्मा प्रोत्साहित होला भनेर हामी छौँ, परिवार छौँ, बुवा छ, मुवा छ होइन, अनि भनेर भन्दा अझै चाहिँ नि हुन्छ नि आत्मा चाहिँ बल मिल्ने कुरा अब त्यो दिनुपर्छ भन्ने प्रकारले अनि सोच्दा अहिले अब चाहिँ नितान्त अब सबै कुराले हेर्दा झुटो ठहर्यो। हामी चाहिँ अब त्यो नक्कली चाहिँ बिमारीको सहयोगीमा परेछौँ र अहिले धोका भइराखेको छ।
जुन बेला तपाईँले देख्नुभयो होला छोरीको पीडा होइन, त्यो झुटो आरोप लगाइसकेपछि उहाँमा एक किसिमको बेग्लै पीडा, तनाव होइन, सबैले लगाउने लालछना होइन, त्यतिखेर चाहिँ कस्तो पाउनुभयो छोरीलाई, कतिको पीडित पाउनुभयो कि?
अब त्यो त के भनेपछि जति बेला उनीलाई मैले यो आरोपहरू आइराखेको थियो त्यति बेला मैले अब उनलाई सोधेँ र बुझ्ने कोसिस गरेँ। उनले नै ढुक्क बुवा तपाईँको छोरीले गल्ती गरेको छैन होइन, यसमा चिन्ता गर्नुपर्ने विषय छैन भनेर उनले भने। भन्ने मात्रै नभएर उनले चाहिँ होइन गल्ती गर्नेले सोझै मैले गल्ती गरेँ भन्दैन पनि भन्ने लाएर अनि म चाहिँ तत्कालै यहाँ आएँ अनि बुझेँ। यिनी चाहिँ अब यतै बस्थेन, म सुर्खेतमा थिएँ। त्यसपछि त्यो चाहिँ जति बेला समस्या आयो त्यति बेला यिनी चाहिँ महेन्द्रनगर थिइन्। त्यसपछि यिनी अघिल्लो दिन यहाँ आइन्, म चाहिँ भोलिपल्ट यहाँ आएँ। म 22 गते यहाँ आइपुगेँ। आइपुगेपछि फेरि हामी बस्यौँ, कुराकानी चाहिँ सबै बुझ्दा त्यस्तो प्रकारको कुनै पनि कमजोरी चाहिँ भएको मैले आफूले पाइनँ। यदि छ भने होइन हामी अनुसन्धान अथवा भनौँ चाहिँ एउटा प्रक्रियामा गएका छौँ, देखिने होला भोलि, हामीले लुकाएर त लुक्दैन होला नि। हामी त्यस्तो चाहिँ विशेष खालको मान्छेहरू होइनौँ, सामान्य चाहिँ एउटा परिवार हो, हामी चाहिँ श्रम गरेर जिउँछौँ होइन। त्यसो भए नाताले कमजोरी अहिलेसम्म छैन, गरिएको छैन, यसमा ढुक्क छु।
जस्तो अहिले कतिपयले चाहिँ भनिरहेका थिए होइन, अब यदि बिर्खले त्यो पैसा फिर्ता गर्न सकेनन् भने सञ्चिता आफैले पनि फिर्ता गर्नुपर्छ भन्ने खालका कुराहरू पनि गर्थे कि, के भन्नुहुन्छ?
यस्तो हो नि त, कस्तो मैले खाएँ भने पो हो, मैले उसको लागि बोलिदिएको त्यसको लागि कारबाही हुन्छ भने म त्यो जस्तो सजाय पनि म भोग्छु। तर मैले एउटा पैसा खाएकै छैन भने, मेरो अकाउन्टमा आएकै छैन भने त त्यो पैसा त अब मैले उनलाई तिराउन लगाउने हो नि त। मैले त कानुनको दायरामा ल्याएर होइन जसरी पनि तिर्नु पऱ्यो नि त अर्काको पैसा खाएपछि होइन। मैले खाएँ भने मेरो पनि त मैले खाएको रहेछु भने मैले पनि तिर्नुपर्ने हुन्छ होला। तर यहाँनिर कुरा कहाँनिर मलाई चित्त बुझेको छैन भने यो क्वेसन बारम्बार आइरहँदा म बारम्बार सफाइ दिँदाखेरि दिक्कै भइसकेँ कि मभन्दा अगाडिका अभियन्ताहरू पनि सबै साइलेन्ट छन्, जसले यसलाई ब्लड क्यान्सर भयो भनेर फुकेर दुनियाँ गरेर हिँडेका हुन् होइन। मभन्दा पछि सहयोग गरेका मान्छेहरू पनि सबै साइलेन्ट छन्। अनि मेरो के एउटा त्यो एउटा भाइ नाता लगाइदिनुमा म माथि खन्ने, यदि मैले भाइ नाता नलाइदिएर अहिले आएर बिर्ख फेक निस्केको भए मान्छे को माथि खनिन्थ्यो ल भन्नु त? सुरुमा जो अभियन्ता उसलाई खोज्नु पर्यो नि त, मिडियाले पनि खोज्नु पर्यो कि। म चाहिँ त्यो भन्छु, स्टार्टिङमा बिर्ख विश्वकर्मा ब्लड क्यान्सर हो भनेर कसले प्रचार प्रसार गरेको त्यसलाई खोज्नु न तपाईँहरू। अनि म मान्छेले यहाँनिर के भनेको छन् भने ओन्ली वान सञ्चिता साई मात्रै अभियन्ता हो, यसले स्टार्टिङबाट यसले नै हेरिरहेको छ। मैले स्टार्टिङबाट हेरेकै छैन। तपाईँ युट्युबमा गएर हेर्नुहोस् होइन, पत्रकार सबैलाई सोध्नुहोस्, जो के अरे अगाडि बिर्ख विश्वकर्मा भनेर ब्लड क्यान्सर हो भनेर जो प्रचार प्रसार गर्दै पोस्टर बनाउँदै हिँड्यो त्यो मान्छेलाई खोज्नुहोस् न, लिएर आउनुहोस् न, अनि मात्रै अनि यहाँनिर कुरा अब क्लियर हुन्छ कि।
जस्तो यस्तो खालको आरोप लगाइराख्दाखेरि तपाईँको प्रोफेसनल लाइफमा चाहिँ कतिको असर पर्यो?
मेरो लाइफमा अब असर परेको छैन, मेरो ब्याड टाइम हो होइन, किनभने म सकिएको पनि छैन, म रित्तिएको पनि छैन, म खत्तम भएको पनि छैन। हो अलिकति मलाई मेन्टली स्ट्रेस चाहिँ भएको हो, किनभने एक्कासी त्यस्तो कुराहरू सुन्दाखेरि भइदिरहेको कि अब त्यो के भइरहेछ यो साँचो हो र म आँखा अगाडि हुँदा पनि मैले कसरी चिनेन त त्यो मान्छेलाई भन्ने कुराले मात्रै मलाई पोल्छ।
जस्तो तपाईँ त अब होइन मोडल मान्छे होइन, म्युजिक भिडियोमा काम गर्ने मान्छे, यति चलेको मान्छे होइन, यस्तो काण्ड आइसकेपछि चाहिँ यो काण्डैको रूपमा लिउँ न होइन, जसरी यसरी ठगीको रूपमा तपाईँको नाम मुसिराख्दाखेरि यो काम गर्न चाहिँ कतिको असहज सहज कस्तो भयो?
हजुर हजुर हजुर।
मलाई अरू कुरामा केही पनि मलाई इफेक्ट परेन होइन, मैले आफै नै काम पनि नगरिकन बसेको हो होइन। मेरो फ्यामिलीमा पनि त्यस्तो कुनै, किनभने यदि म गलत भइदिएको भए हरेक ठाउँमा मलाई फेस गर्न डराउने, म काम गर्न डराउने, म बोल्न डराउने हुन्थ्यो। हो, मान्छेले अब अहिले हाम्रो समाज कस्तो छ भने कसैले सही कुरालाई पनि गलत भनिदियो भने गलततिर नै लाग्छ क्या, त्यहाँनिर निहालेर सत्य तथ्य ल्याउन हेल्प पनि गर्दैन र उनीहरू ल्याउन पनि चाहन्न। त्यो समाजमा हामी बाँचिरहेका छौँ होइन, म पनि त्यही समाजमा छु। हो, त्यस्तो क्वेसनहरू आउँदाखेरि मलाई त्यो अप्ठ्यारो पनि भइरहेछ नि। मैले आफै नै सबै कुरा होल्ड राखेर म पहिला यो कुरालाई क्लियर गरेर मात्रै म सबै कुरा गर्छु भनेर बसिरहेको छु।
जस्तो कतिपयले चाहिँ अब सञ्चिताको चाहिँ करियरै सकियो, अब कसले काम देला र भन्ने खालका कुराहरू पनि आउँथ्यो कि।
कसरी सकिन्छ करियर सकिया छ र मेरो भने त्यो त मलाई मात्रै थाहा छ नि त, मेरो करियर सकिया छ कि बनाइदिया कसले हो र सकाउने कसले हो र। मैले मेरो लागि मैले नै आफै नै दुःख गरेको हो अनि मात्र मान्छेले मलाई माया गरेको हो होइन। अनि मेरो करियर सकेको पनि छैन, भत्केको पनि छैन, बिग्रेको पनि छैन। जस्ट ब्याड टाइम चलेको हो, गलत मान्छेसँग हामी परेको हो, गलत मान्छे एक न एक दिन पक्रिनेछ होइन, ढिला होला चाँडो होला सत्यको जित हुन्छ।
अब जस्तो ब्याड टाइम भन्नुभयो, अब गुड टाइम चाहिँ कहिले आउँछ त?
गुड टाइम त अब उसलाई खोजिरहेछ त, खोज्न बित्तिकै मैले भन्छु त हाम्रो नेपालको यो सबै समाजको मान्छेहरू मलाई एकुरो खनिरहनु भन्दा बिर्खलाई खोज्न हेल्प गर्नुहोस् न, बिर्खलाई ल्याएर आउनुहोस् न मेरो सामु। त्यो अब चाहिँ म त्यो रिक्वेस्ट गर्छु, किनभने पहिला धेरै सफाइ दिइसकेँ मैले।
अब यो पैसा पठाइरहेका जसले तपाईँ मार्फत सहयोग पठाए नि, उनीहरूबाट चाहिँ तपाईँलाई त्यस्तो केही म्यासेजहरू के आयो?
हजुर, एकदमै मलाई तपाईँ म्यासेज पनि म तपाईँहरूलाई देखाइदिन्छु। मलाई जो सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ नि, हाम्रो बम गुरुङ दाई एकदमै ठुलो रकम दिने, उहाँले 6-7 लाख दिनुभयो उहाँले होइन, सबैले देखेकै हो। अनि हाम्रो विमल डाङ्गी दाईदेखि लगेर सबै जतिजना सहयोगदाताहरू हुनुहुन्छ नि, बहिनी आफूलाई स्ट्रङ राख्नु है। तपाईँको ब्याड टाइम चलेको, तपाईँको एउटा बोले गलत मान्छेको मा खेर हुन गएको हो, त्यो मान्छेलाई पक्रेपछि सबै कुराहरू थाहा भइहाल्छ। हामीलाई कुनै त्यस्तो तपाईँमाथि शङ्का छैन, तपाईँ के अरे निस्वार्थ भावनाले सहयोग गर्नुभयो। हामी जहाँ जसरी जसरी बोल्नुपर्छ हामी बोल्छौँ भनेर मसँग सहयोग गर्ने मान्छेहरू त्यति प्राउडली बोल्नु भएको छ कि मलाई त्यति प्राउड फिल हुन्छ कि।
जस्तो बिर्ख विश्वकर्माको छोरा एउटा बच्चा भएको पनि कुरा छ होइन, त्यो चाहिँ तपाईँलाई थाहा थियो कि थिएन?
हजुर हजुर, थाहा थिएन नि मलाई, मैले मिडियाबाटै थाहा पाएको। मलाई थाहै थिएन। मलाई त तपाईँले हरेक बिर्खले बोलेका हरेक इन्टरभ्यूमा गएर हेर्नुहोस्, मेरो यो दुनियाँमा कोही पनि छैन भनेको छ, हो कि छ कि छैन? सबै मिडियामा मैले स्टार्टिङको मेरो मेगा स्टारबाट आएको भिडियो, आर्टिस्ट खबरबाट आएको, अनिताबाट पनि आएको हो, त्यहाँ गएर हेर्नुहोस्। यो दुनियाँमा मेरो म बाहेक कोही पनि छैन, आमा बाउ 3 वर्ष हुँदा बितेको भनेको भिडियो अहिलेसम्म त्यही छ। त्यसपछि मेरो कोही छैन भनेर बसेको मान्छेले अब हुन पनि कसको आफन्त पनि आउँदैनन् होइन, त्यत्रो सामे भयो त्यसका कोही दिदीभाइ पनि बोल्दैनन्, कोही बुढी पनि आउँदैन भने हामीले विश्वास नगर्ने त ल कोही छ भनेर कसरी विश्वास गर्ने भन्नु त? कोही छैन भने हामीले पनि त्यही विश्वास गऱ्यौँ।
तपाईँलाई शङ्का छ बिर्ख विश्वकर्मा चाहिँ यहाँ गएर बसेका छन् है भन्ने तपाईँलाई त्यस्तो कुनै शङ्का छ?
मलाई शङ्का भन्नाले शङ्का छैन, शङ्का भए त म त्यहाँ गएर पक्राइ ल्याइहाल्थेँ नि आफै गएर।
कतिपयले चाहिँ इन्डिया भाँसिएका छन् पनि भन्छ नि।
अब त्यो त अब ऊ इन्डिया जान्छु भनेर भन्थ्यो नि त, त्यो अनुसार मान्छेले भन्न पायो, अब गयो कि के थाहा होइन। तर सोसल मिडियाबाट टोटल्ली ऊ चाहिँ यति मास्टर माइन्डवाला मान्छे रहेछ, टोटल्ली ऊ बन्द छ क्या, कुनै काहीँ पनि उसको लास्ट लोकेसन भनेको त्यो एकचोटि कन्ट्याक्टमा आएको बेलामा वसुन्धरा देखाउँछ, त्यति हो।
तपाईँको नजरमा अब चाहिँ बिर्ख विश्वकर्मा कस्तो व्यक्ति हो त?
मेरो नजरमा चाहिँ एउटा सत्य मान्छेको इज्जतमाथि दाग लगाउने पापी हो,
पापी भन्नुहुन्छ है दिदीभाइको
पापी नै हो। दिदीभाइको नातालाई यति दुनियाँले सहयोग गरे होइन, दुनियाँलाई बनाइ खाने बाटो आएन होइन। मैले चाहिँ लौन त मैले सहयोग गर्नु आफ्नो पाटो छ होइन, एउटा भाइ भनिदिन्छु, घर आउँदा आउँछन्, खान्छन्, जान्छन् भनेर मैले त्यो पवित्र नातालाई अहिले गएर मेरो कत्रो बेइज्जत गरेँ नि त तिनले भने, तिनी त पापी, एक नम्बरकै नम्बर वानै पापी पर्छन्।
जस्तो अब सामाजिक सञ्जालमा होइन अनेक किसिमका गालीहरू पनि आए होइन, त्यस्तो देख्दाखेरि चाहिँ चित्त दुःख कि दुखेन?
हजुर हजुर, मलाई चाहिँ मम्मी बुवालाई आउँदा गाली चित्त दुखेको थियो। अब कतिपय मान्छेले र त यसरी हेरेकै तालमा गाली गर्नुभयो। सुरुमा फर्स्टमा हेर्दाखेरि नै मलाई नै एक कुरो मैमाथि हाम्रो पत्रकार साथीहरूले नि के गर्नुभयो भने स्टार्टिङदेखि कसले अभियान उठाएको त्यो पनि खोज्नु भएन, ब्लड क्यान्सर भनेर कसले प्रचार प्रसार गरे त्यो पनि खोज्नु भएन। जस्ट मलाई यो सञ्चिता दिदी हो, यहीले नै सबै गरेको हो भनेर गलत न्युज छापिदिएपछि समाजले त त्यही कुरा विश्वास मान्ने हो नि त।
जे त्यहाँ देख्यो त्यही कुरा विश्वास मान्ने, तर म भित्र जज गर्न आएको छैन नि त, मेरो के हो सत्य तथ्य। त्यो अनुसार गाली आयो। अनि त्यो गाली आएपछि चाहिँ मलाई आफूलाई गाली आउँदा चाहिँ केही खासै त्यस्तो नराम्रो लागेन, तर बुवा मम्मी र सानो मेरो त्यो बोल्नै नसक्ने बच्चालाई चाहिँ गाली गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने हाम्रो समाज भनेको यस्तै रहेछ भन्ने भयो क्या मलाई। म त बोल्न सक्छु, मेरो बाबु बोल्न सक्छ भने भदै बोल्न सक्छ 1 वर्षको बच्चा, त्यसलाई गाली गर्ने समाजसँग अनि मैले नराम्रो सोचेर के काम।
के भन्नुभयो बच्चालाई चाहिँ?
हार्दिक श्रद्धाञ्जली सानो बच्चालाई, बाबुआमालाई।
त्यो जिउँदो बच्चालाई।
जिउँदो मेरो बाबु कति अहिले 1.5 वर्ष पनि भएको छैन, त्यस्तो बच्चालाई गाली गर्ने समाज छ त त्यसलाई किन बुझाउनु पर्यो? म बुझाउँदिनँ अब त, जेसुकै गरोस्। ल तिनीहरूलाई अन्याय परेको छ भने आओस्, कानुनसम्म जाओस्, लडोस्, आफू आफू आफ्नो लागि न्याय मागोस्। के गर्ने त मैले? एउटा मान्छेले म सामाजिक सञ्जालबाट म भागेको छैन, म अदालतसम्म पुगिसकेँ, सारा सहयोग गर्ने मान्छेले अदालतसम्म गएर पक्राउ पुर्जीसम्म आइसक्यो, सारा कल डिटेल देखाउँछु मैले, म्यासेजहरू देखाउँछु, म मात्रै अभियन्ता होइन भनिराखेको छु भने मै माथि खनिन्छ भने त्यस्तो समाजलाई मैले किन बार बार सफाइ दिइरहनु पर्यो? दिँदैन म, जुन दिन कानुनले दिन्छ सक्यो।
ओके, अब भने यो टपिकलाई यहीँनिर क्लोज गरौँ होइन।
हजुर
अब जस्तो अहिले चाहिँ कति काम गरिरहनु भएको छ?
छैन, मैले काम गरेको छैन। यो बिर्खको नसकिने बेलासम्म चाहिँ सायद कामै गर्दिनँ होला म
किन?
यत्तिकै, किनभने म मेरो यो लाइफको सबभन्दा ठुलो गल्ती हो होइन, सबैभन्दा ठुलो नराम्रो ब्याड टाइम पनि हो। यसलाई सल्टाएँ भने मेरो न्यू लाइफ स्टाइल सुरु हुन्छ नि त। यो त अहिले नराम्रो समय चलिरहेछ नि त, नि यो टाइममा मैले काम गरेर मलाई सगुन पनि मिल्दैन, राम्रो पनि हुँदैन।
अब जस्तै साँच्चीकै पीडित चाहिँ होइन तपाईँ मार्फत आए, तपाईँसँग आयो, साँच्चीकै रोगीहरू आयो भने
गर्दिनँ, कसैलाई पनि हेल्प गर्दिनँ म, कसैलाई पनि गर्दिनँ। किनभने मैले सहयोग उठाउँदाखेरि चाहिँ गलत मान्छेसँग गयो भने अब म फेरि त्यो काम त कहाँ गर्छु होला, गर्दै गर्दिनँ म।
जस्तो त्यो एउटा हस्पिटलको भिडियो पनि साह्रै भाइरल भइरहेको छ कि, त्यो चाहिँ के हो त?
हजुर हजुर हजुर, सुटिङको भिडियो त्यो चाहिँ के कस्तो रहेछ भने अब मान्छेले कहानी बनाए जस्तो मान्छन् कि होइन, तैँले नै कहानी बनाएर तेरै घरमा सुटिङ भयो भन्छन् भन्न त। अहिले चाहिँ मलाई मान्छेहरूको त्यो कुरामा मतलबै नलाग्न थाल्यो। यो खास के थियो भने त्यस्तै त्यस्तै टाइम चलिरहँदा तिनले अब त्यो सुरुमा त्यो फेक रिपोर्ट देखाइसकेपछि उनले कहिले पनि रिपोर्ट देखाएको थिएनन्। त्यसपछि जहिले पनि ब्ल्याकमेलिङ, कहिले ब्लड आएको, कहिले के कहिले के, आज मरिहाल्छु, आज सुन्ने, हरेक म्यासेजहरू हेर्नु होला होइन। भोलि अब उनी भेटिँदाखेरि त कानुनले त हेर्छ नि त, मेरो पनि त अरू डिटेल्स हेर्छ होइन, म कसरी बोलेको छु, ऊ मसँग कसरी बोलेको छ, हाम्रो कल रेकर्डमा के कुरा भएको छ, सबै थाहा हुन्छ होइन। अनि त्यही क्रममा चाहिँ तिनले मलाई के भनेको थियो भने दिदी एउटा गीत चाहिँ बनाउनु पर्यो भनेर भने। मैले भने यस्तो टाइममा तिमीलाई सुटिङ चाहिँ किन गर्नु पर्यो भनेर भनेपछि होइन दिदी अब आज हो कि भोलि हो, मेरो लाइफ त मलाई नै थाहा छैन होइन, एउटा गीत चाहिँ यादको लागि बनाऊँ भनेर भन्यो। अब हरेक कुरा विश्वास गर्दै आइएको छ होइन, त्यो कुरा नि विश्वास गरियो कि त्यही ब्ल्याकमेलिङ इमोसनलमै गइयो। अनि कस्तो गीत बनाउने भन्दाखेरि अब यस्तो यस्तो हस्पिटलवाला सिन, हजुरले विलचेयर बोकेवाला, अनि हजुरकै घरमा राखेर मलाई केयरिङ गरेर खाना खुवाएको सिन घरमा, त्यो भिडियो पनि तपाईँ राखिदिनु होला है। तपाईँले जब अब किनभने कतिपय मैले मिडियामा भनिसकेँ भिडियो राखिदिएको छैन, भिडियो नराखेको भएर नाटकै हो भनेर भनेको छ मान्छेले। अनि यहीँ सुतेको सिन पनि छ, खाना खुवाएको सिन पनि छ, तिनी गएर उता बिरामी भएर सुतेको सिन छ नि त्यो एउटा, त्यो जुन भाइरल भइरह नि त्यो उतापट्टि रुमको सिन हो त्यो तिनी सुतेको होइन। अनि यहाँ खाना यहाँनिर बसेर खाना खुवाएको टेबलमा त्यहाँ पनि होइन। अनि विलचेयर बोकेर त्यो हस्पिटलको सिनहरू, अनि मैले फाइल बोकेको सबै सुटिङको हो कि उनको मास्टर माइन्ड रहेछ नि त, हामीलाई त थाहा भएन नि त। अनि उनले फेरि आफ्नोमा पोस्ट गर्दाखेरि सुटिङ भिडियो बनाएर पोस्ट नगर्ने रहेछन् त्यहाँ। अब मैले पछि हेर्दै गएँ क्या अहिले टिकटकहरू अहिले हेर्छु क्या मैले तिनको टक्क भिडियो हाल्ने रहेछन्, ब्लड क्यान्सर भनेर लेख्ने रहेछन् माथि। अब सबै भिडियोहरू त हेर्न सकिँदैन नि त। अनि त्यसरी त्यो कुराले चाहिँ त्यहाँ त्यसरी असर परेको हो।
भनेपछि उनको योजना पनि रहेछ होइन?
योजना यो एकदमै योजनाले आएको मान्छे रहेछ न त, त्यति दिमाग कसरी भ्याउँछ भन्नु न। हामी त कस्तो लाग्थ्यो भने हामी एकदमै बाटो छौँ जस्तो लाग्थ्यो, तर त्यो मान्छेले त हामीलाई त सजिलै घुमाइदियो नि त।
जस्तो तपाईँ त अभिनय गर्ने मान्छे, ऊ गीत गाउने मान्छे होइन, उसको त्यो अभिनयको चाहिँ कतिको तारिफ गर्नुहुन्छ कि तपाईँ?
हजुर एकदमै नै अहिले संसारभरिकै नम्बर 1 कलाकारको नाम दिन्छु म त्यसलाई।
अवार्ड जित्छ।
हजुर
त्यतिखेर लागेन है यो उनको नाटक हो भनेर।
नै लागेन, धरधरी रुने, अनि त्यस्ता भिडियोहरू देखाउने, टोइलेटमा ब्लड बगा देखाउने, डेली रोइरहने, डेली यस्तो भयो दिदी म्यासेज भन्दै गर्ने, अनि यहाँ घर कहिल्यै बस्न नमान्ने, आएर एक घन्टा पनि बस्दैनन्, घरि मेरो बाउलाई उठाएर भिडियो बनाउने, घरि मेरो आमालाई उठाएर भिडियो बनाउने, मलाई भिडियो बनाउने, कमसेकम एक घन्टा भिडियो बनाउने। अनि महिनामा 4 चोटि जति आउँथे, अनि 4 चोटिमा 30वटा जति भिडियो बनाउँथे, अनि 2 महिना त्यही भिडियो पोस्ट गर्थे।
भनेपछि त तपाईँ मात्रै होइन, तपाईँको परिवारलाई नै फसाउन खोजे।
लाई समेत उनले। अनि के भन्ने भने अर्को कुरा, अनि लौ न हस्पिटल हामी पनि जान्छौँ भाइ, तिम्रो रिपोर्ट तिमीले भन्दैनौ होइन, यहाँ पनि डक्टरहरूले म्यासेजै छ क्या, त्यो मैले प्रुफ अनुसार नै बोलिरहेको छु। अनि तिमीले रिपोर्ट पनि देखाउँदैनौ, एकचोटि हामी बुझ्न जानु पऱ्यो चितवन हस्पिटल के हो खास भनेर भन्दाखेरि, दिदी तपाईँलाई भाइमाथि भरोसा छैन र, अनि चितवन हस्पिटलमा जानुभन्दा खर्च हुन्छ, तपाईँहरू यहीँ बस्नुहोस्, मेरो हेरिदिने दिदी चाहिँ उहाँ आउनुहुन्छ भनेर भन्थ्यो कि। मेरो अर्को दिदी छ भन्थ्यो, अब को हो अर्को दिदी त्यो पनि थाहा छैन मलाई त चितवनमा।
भनेपछि उनले यो एक किसिमको ब्लड क्यान्सर भनेर सारा दुनियाँलाई फसाउने उनको हस्पिटलको चाहिँ कतिको हात देखाउनुहुन्छ?
हजुर, बिचरा हस्पिटलको त मैले दोष दिँदैन नि त, उनले त हस्पिटलमा त दुईचोटि चेक गराएको रहेछन्। अनि उहाँको त्यो अब डक्टरहरूको सामाजिक सञ्जालमा हेरिरहने टाइम हुँदैन सायद, अब कोही न कोही डक्टरले देखेको भए त यो फेक हो भनेर आइहाल्नुहुन्थ्यो होला नि त होइन, तर सायदै देख्नु भएन होला जस्तो लाग्छ मलाई। हस्पिटलको चाहिँ म दोष दिँदैन।